हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, भयो आनन्दको वर्षा। यति केटाकेटीको अहिले सम्झन्छु होइन, त्यो कवि शिरोमणि लेखनाथले त्यो बेला ठिक्क चित्रण गरेर हट्यो सारा हिलो मैलो, पानी पनि बन्द भयो, सारा कुरा भयो, हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, पानी पनि छोड्यो, भवानीको भयो पूजा, भवानी भने देवीको, भवानीको भयो पूजा, भयो आनन्दको वर्षा। अब वर्षा त वर्षा, आनन्दको वर्षा हो। जुनसुकै संसारको जुनसुकै पाटो जन्मेको भए तापनि त्यसले वो नेपालीको नाताले, नेपाली मूलको नाताले त्यो नेपालमा भएको जुन नेपालीलाई मनाउने दशैं हो, त्यो उसको चाहिँ साझेदारी, that is common property. मेरो पुर्खाले मानिआएको दशैं म किन नमान्नु भन्ने, that is a co-existence, सह अस्तित्व होइन, समावेशी। ऊ कहाँको हो, कहाँको क्षेत्र हो कि सार्की हो कि दमाई हो कि नेवार हो कि के हो, केही छैन, तर नेपालीको आज दशैं हो, कमसेकम दशैं आज नेपालमा दशैं हो, त्यो समावेशी गरेर त्यो आइरहन्छ। That is most essential part. तपाईँको समृद्धि भन्नु नि यही हो। हरेक आँगन, मूल आँगनमा हरेक तलेजो भएको ठाउँमा आगम हुन्छ। त्यो आगममा चाहिँ तपाईँ पूजाआजा गरिसकेपछि खड्ग जात्रा भनेको हरेकले खड्ग लिएर they will be shivering आएर चाहिँ बाहिर जात्रै गर्नुपर्छ। त्यो चाहिँ वारियर, त्यो बेला पनि एक मुलुकको माने एक देशको अथवा एक ठाउँको अर्को ठाउँसँग झै झगडा हुन्छ। त्यो बेला आफ्नो आफ्नो सुपिरियरिटी देखाउनुको निम्ति, आफ्नो आफ्नो म्यान पावर देखाउनुको निम्ति पूजाआजा गरिसकेपछि भगवती त्यो शक्तिको प्रतीकको रूपमा आएर शिवरिङ हुन्छ। त्यो जम्मै तान्त्रिक विधिले पूजा गर्ने हो सर। इभन दशैं तान्त्रिक विधिले आफ्नो आफ्नो परम्परा हुन्छ। कसैको कात्यायनी परम्परा भन्ने हुन्छ, कसैको शाक्त सम्प्रदाय भनेको त कमन भयो, तर आफ्नो आफ्नो परम्परा हुन्छ। तपाईँको हाँसलाई मात्रै बलिदिन्छु, त्यो पनि छोड्यो मेरो पिताजीले। यहाँ चाहिँ अब बुद्धको पूजासुजा पनि हुने यताउति भएको हुनाले खानालाई बार छैन, अब हिंसा चाहिँ नगरौँ भनेर हिंसा चाहिँ छैन, यति बेला हिंसा चाहिँ चल्दैन। हिंसाको सट्टामा अब कसैको कुबिन्डो हुन्छ, हामीहरूको चाहिँ उखु अदुवाको बोट, उखु अदुवाको बोट अनि तपाईँको मुला काट्ने चलन छ। उखु अदुवा र मुला यी तिन थरी राखेर हुन्छ। कसैको चाहिँ कुबिन्डो राखेर कुबिन्डोलामा पनि एउटा असुरको, दैत्यको, दानवको मूर्ति देखाएर ल्याउँछ, त्यो दानवलाई हान्ने, विध्वंस गर्ने भनेको भन्दाखेरि असुरको उपर सुरको विजय, दानवको उपर देवताको विजय देखाउनुको निम्ति पनि गर्छ। त्यसैको उसमा पनि यो खड्ग जात्रा चलाउने पनि त्यो हो। अर्को कुरो we should be prepare, जहिले पनि वारको निम्ति प्रिपेयर हुनुपर्छ भनेर त्यो म्यान पावर देखाउनुको निम्ति पनि त्यो खड्ग जात्रा गर्छ, त्यो लहरबाजी गर्छ। ईश्वरले बनाएको होला, एउटा सर्वशक्तिमान ईश्वर होला, कहीँ कतिले गरेको होला भन्ने कुरा आयो। त्यति गरेपछि आफूलाई सन्तोष हुन्छ, पूजाआजा गरेको पनि सन्तोष आउँछ, डमरू बजाउँदा पनि सन्तोष आउँछ, घन्टा बजाउँदा पनि सन्तोष आउँछ, सारा कुरा गर्दा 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 आउँछ, एउटा कल्चर बन्यो। अनि कल्चर गर्दा गर्दै अनि त्यो नाचगान गऱ्यो, नाचगान गरेर पनि आनन्द आउँछ, मजा आउँछ। जात्रा गरेर पनि मजा आउँछ, रथ तान्यो भने मजा आउँछ होइन, अब जे गरे पनि आउँछ। त्यो एउटा कल्चर बन्यो। त्यसैले सभ्यता मात्र भएर पनि कल्चर पनि चाहिन्छ भन्ने कुरा। कल्चरले मनलाई शान्ति दिन्छ, फर सेटिस्फ्याक्सन, फर मेन्टल सेटिस्फ्याक्सन हो। त्यो नभए पनि हुन्छ नि। त्यो दशैं किन चाहियो र? खान त अहिले पनि खाइराखेको छ, तर मेन्टल सेटिस्फ्याक्सनको निम्ति अनि त्यसै चाडबाड, उत्सव, पर्व, पूजा आजा यी सारा कुराहरू अनि समाजमा कम्पलसरी जस्तै भएर आयो। अनि जति जति भयो उति उति कल्चरल लाइफ भयो, जति जति भयो उति सिभिलाइज भयो,